संस्था भएर एउटा नेवारको संस्कार संस्कृति चाहिँ सिद्धि नेवा परिषदले पनि उनीहरूको एक जति
अनि त्यहाँ घुमाएर त्यहाँ गरेर दाहिने हातमा पानी राख्ने, त्यहाँ चढाउने अनि दाहिने हातमा राख्ने। यो अब
अब खाने बेला भएछ।
थ्याबु भन्छ क्या यसलाई, थ्याबु।
थ्याबु?
थ्याबु। यो जे पनि नेवारको कार्यमा यो अन्तिममा थ्याबु, बिहामा पनि भयो, जेमा पनि चाहिन्छ क्या यो चाहिँ।
थ्याबु अरे?
थ्याबु, थ्याबु।
त्यो चाहिँ
नेवारी भाषामा थ्याबु। खानेकुराहरू चाहिँ सबै समय बजेदेखि लिएर सबै।
तपाईँको परिचय दिनुहोस्।
नमस्ते, म शिला बज्राचार्य, म यस सिद्धि नेवा परिषदको सदस्य र यो कार्यक्रमको चाहिँ म संयोजक हो।
यो जुन सामूहिक बेलबिहा र व्रतबन्ध होइन, हरेक साल गर्नुहुन्छ तपाईँहरूले?
हामीले जहिले पनि श्री पञ्चमीको दिन गर्ने गरेका थियौँ हरेक वर्ष। तर यो वर्ष चाहिँ श्री पञ्चमी कस्तो पर्यो भने शुक्र अन्ध भएको भएर चाहिँ गर्न मिलेन। त्यो कारणले गर्दा हामीले यो पनि साइत हेरेर होइन गर्नुपर्ने भएकोले आज चाहिँ हामीले हिजो र आज, हिजो नानीमुखी र आज चाहिँ व्रतबन्ध र बेलसँग बिहाको चाहिँ कार्यक्रम भयो। यसपालि 6जना बेलसँग बिहा र 3जना चाहिँ व्रतबन्ध भएको।
यहाँ चाहिँ के छ, नेवारी संस्कार अनुसारै सबै गर्नुहुन्छ होइन त?
सबै नेवार नै बाजेहरू चलाउँछौँ हामी होइन। दुईटा बाजे आउनु भएको छ, उदयपुरदेखि बाजेहरू, एउटा इटलीको बाजे चलाउँछौँ र उहाँले चाहिँ नेवारी विधि अनुसार नै यो सबै हाम्रो चाहिँ यो जुन पहिले पछि हाम्रो बिहामा चाहिँ यो यज्ञहरू राखेको हुँदैन, अहिले यज्ञ राखेर बिहाै जस्तै नै एउटा बेलसँग बिहा भनेको जुन एउटा इही भन्छ होइन, त्यो चाहिँ हामी चाहिँ अहिले एकदम घरमा चाहिँ अब गर्दाखेरि सबैजनालाई धेरै सामान जुटाउनु पर्ने हुन्छ र हामीले यहाँ सामूहिक गर्दाखेरि चाहिँ उहाँहरूलाई थोरै रकम लिएर एउटा सामाजिक संस्था हो, एउटा सिद्धि नेवा परिषद, यो चाहिँ एउटा सामाजिक संस्था भएर एउटा नेवारको संस्कार संस्कृति चाहिँ सिद्धि नेवा परिषदले पनि गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो वर्षै पछि हामीले चाहिँ गर्दै आएका हौँ।
यसमा चाहिँ जुन के के विधिहरू चाहिँ के के हुन्छ?
विधिहरू भनेको चाहिँ हिजो चाहिँ के भयो भने उहाँहरूलाई सबैजनालाई बोलाएर नानीमुखी होइन, व्रतबन्धलाई पनि नानीमुखी भयो, आज चाहिँ बेलसँग बिहा।
नानीमुखीमा चाहिँ के के हुन्छ?
नानीमुखीमा पनि हिजो उहाँहरूले आफ्नो ड्रेस, एउटा ड्रेस लगाएर आउनुभएको थियो। अनि जुन बटुकलाई चाहिँ भनौँ, व्रतबन्धमा चाहिँ एउटा मामाले फेटामा एउटा पहेँलो कपडामा बाँधेर रातभरि राख्नुपर्ने रहेछ र बिहान आएर अहिले मामाहरूले कपाल काटेर, नुहाएर, लुगा फेरेर उहाँहरूको व्रतबन्ध पनि यही मण्डपमा घुमाएर यसरी नै उहाँहरूको सकियो। त्यस्तै गरेर बेलसँग बिहाको पनि त्यसरी नै सबै परिवारले पूजाहरूको सब गरेर होइन, 3-4 घन्टै लाग्यो हिजो पनि। र त्यसरी चाहिँ हामीले बेलसँग बिहा पनि त्यसरी नै हिजो नानीमुखी गरेर आधा कर्म हिजो भयो र मेन चाहिँ आज चाहिँ भइरहेको छ।
यहाँ चाहिँ विशेष गरेर नेवार समुदाय मात्रै हुनुहुन्छ कि अरू समुदायकाहरूले पनि आएर यो व्रतबन्धहरू गर्न चाहिँ पाउनुहुन्छ?
अब अहिले अरू जात, अरू समुदायको चाहिँ आउनु भएको छैन होइन। अब यहाँ चाहिँ नेवारी विधि अनुसारै हुन्छ, जुन गुरुहरू पनि नेवारी गुरु नै चलाउँछौँ हामी। त्यो कारणले गर्दा अरू समुदाय चाहिँ आउनु भएको छैन। तर अब कसैले चाहिँ श्रीमती अरू नै समुदायको भए पनि श्रीमान नेवार भयो भने यहाँ त्यस्तो खालको पनि आउनु भएको छ होइन। धेरै नै चाहिँ नेवार समुदाय नै प्रायः जस्तो चाहिँ
कति वर्ष भयो यहाँहरूले सुरु गरेर सामूहिक?
हामीले यो सुरु गरेको लगभग 8-9 वर्ष भइसक्यो र निरन्तर रूपमै गरिरहेका छौँ। पोहोर चाहिँ धेरै थियो होइन, ठ्याक्कै श्री पञ्चमी दिनै गरेको थियौँ हामीले र 22 जना थियो पोहोर। र अहिले चाहिँ अब अलिकति टाइम हामीले त्यो श्री पञ्चमीको दिन चाहिँ अब अन्धशुक्ल भएको कारणले गर्दा गर्न नगरेको कारणले अलिकति अरू ठाउँमा आफैले गरे होला र अलिक कम छ यसपालि चाहिँ।
के चाहिँ सामूहिक रूपमा गर्दाखेरि चाहिँ कतिको सहजता छ भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई त एकदम सहजता छ नि। अब यति धेरै सामान विधिहरू हेर्नु न, अब इभन हामीले चाहिँ यो थ्याबुमा बनाउने कुरादेखि लिएर यो सबै यहाँ जति पनि भएको कुराहरू भयो, अब
मलाई चिजहरू देखाउनु के के चाहिन्छ?
यसलाई बेल भनेको यो हो होइन, बेल। अनि नेकसिन्नमु भनेको चाहिँ हाम्रो सिन्दुर र अबिर सिन्दुर ऐना देखाउनुपर्छ नेवारको होइन। यो यस्तो यो किसली भन्छ यसलाई होइन। यो चाहिँ उनीहरूलाई हिजो हामीले उनीहरूको एक जति साइज अनुसार चाहिँ यो डोरी बनाएर उनीहरूलाई तिल्लरी बनाएर हामीले घरमा पठाइदियौँ होइन। आज चाहिँ उनीहरू हिजोदेखि उनीहरू नुन खाएको छैन अनि आज चाहिँ भर्खर हामीले यसरी नुन दिइरहेछौँ, अन्डाहरू सगनहरू दिइरहेछौँ। अनि धेरै विधि अब उहाँहरूले ल्याउने भनेको चाहिँ पूजाको थाल र दुईवटा कलश ल्याउनुहुन्छ। हामीले चाहिँ यो सबै हामी सस्ताले उपलब्ध गराउँछौँ, जस्तो पिर्का भयो होइन, यो सबै हामी जति पनि अहिले यहाँ सबै मण्डपको सामानदेखि लिएर यो सबै ओदानदेखि लिएर सबै हामीले नै यहाँ उपलब्ध। उहाँहरू त नानीहरूलाई लिएर आउनुहुन्छ, लिएर आएपछि उहाँहरूले थपक्क बस्नुहुन्छ, एउटा पूजाको थाल बोकेर आउनुहुन्छ। अनि यो सबै गहना लगाइरहेको चाहिँ पनि हामी सिद्धिमा परिषदले नै हामीले नै यहाँ उपलब्ध गराउँछौँ र उहाँहरूले काम सकेपछि उहाँहरूले फर्काइदिनुहुन्छ। त्यस्तै किसिमले चाहिँ हामीले यहाँ अहिले पूजाहरू।
यो चाहिँ के हो?
यो नेकसिन्नमु भन्छ यसलाई होइन। यो चाहिँ नेकसिन्नमु चाहिँ यो हाम्रो चाहिँ विशेष गरेर यहाँ सिन्दुर राख्छ होइन।
ए, यो चाहिँ सिन्दुर।
अनि यो चाहिँ हाम्रो बिहामा पनि भयो, जेमा पनि यो चाहिँ सिन्दुर राखेर बेहुलाले सिन्दुर लगाइदिन्छ हाम्रो यहाँको राखेर। अनि यो चाहिँ ऐना, अनि बालाजुला भनेर यसरी देखाउने एउटा ऐना, यो चाहिँ नेकसिन्नमु भन्छ। यो चाहिँ हाम्रो जे कार्यमा पनि यो चाहिँ चाहिन्छ। सुकुन्दा भयो होइन, जस्तो सुकुन्दा बलिरहेछ त्यो भयो हाम्रो चाहिँ एकदमै। अनि यो चाहिँ किसली, माटोकै किसली चाहिन्छ यो विशेष गरेर चाहिँ किसली।
यो उयो छ नि, यो चित्र बनाएको छ।
यो चित्र बनाएको चाहिँ उनीहरूको त्यो टाउकोमा यसरी लाउने भनेर बनाएको होइन। खासमा उहाँहरूको सिन्दुर चाहिँ छोप्ने भनेर चाहिँ योहरू बनाएको हुन्छ। त्यस्तै किसिमले चाहिँ यो बनाएको सिन्दुर।
नानीहरूले सिन्दुर लगाइरहेको सिन्दुर चाहिँ कसले लगाइन्छ आफैले?
बेलको टुप्पामा राखेर उहाँको निनीले होइन। अनि विशेष चाहिँ के गर्छ भने निनीले चाहिँ नङ काटिदिने होइन। अनि नङ काटिदिएपछि पाजुहरूले चाहिँ अब जस्तो उमा चाहिँ व्रतबन्धमा चाहिँ पाजुहरूले कपाल खौरिने, निनीले थाल्ने, अनि काँसको थालहरू उहाँहरूले ल्याउनुहुन्छ, त्यो चाहिँ निनीलाई दिने, त्यो खालको परम्परा चाहिँ हाम्रो यहाँ नेवार समुदायमा हुन्छ।
अनि यो चाहिँ जस्तै कति समय लाग्छ यो विधिहरू गर्नको लागि चाहिँ?
यो हिजो हामीले 10 बजेदेखि सुरु गरेका थियौँ, ठ्याक्कै 1-1:30 बजे सकियो। अब अलिक थोर भएकोले धेरै हुँदा त धेरै समय लाग्छ। अनि आज चाहिँ हामीले 8 बजेदेखि सुरु गरेको, अझै हामीलाई 1 घन्टा अझै हामीलाई 1.5 घन्टा जस्तो उहाँको गोडा धुनु पर्यो होइन। गोडा धोएपछि उहाँहरूको कन्यादान हुन्छ, सबै कुराहरू चाहिँ हुन्छ। यो चाहिँ
यो बेलसँग बिहा गर्नु भन्ने कुरो एउटा नेवार समुदायको संस्कार रहेको छ होइन। चाहिँ बेल एउटा भनाइ पनि छ कति अब तपाईँको कुरा समुदायमा चाहिँ श्रीमान बित्यो भने पनि चाहिँ सिन्दुर नपुछिने, सेतो लुगा लाउनु नपर्ने होइन, त्यो छ। बेल चाहिँ फुट्यो भने चाहिँ श्रीमान खसेको सोसरो हुन्छ भन्ने एउटा मान्यता रहेको छ नि, त्यो चाहिँ कतिको सत्यता छ?
यस्तो हो क्या, यो बेलसँग बिहा भनेको चाहिँ कस्तो भने अब पहिला परापूर्वकालदेखि नै नेवार समुदायलाई चाहिँ एउटा बिहा एउटा यज्ञ राखेरै होइन, त्यो पनि अब पर भनौँ अब अलिकति महिनावारी नभइकनै यो गर्ने विधि हो होइन।
महिनावारी हुनुभन्दा
अनि यो चाहिँ हाम्रो यति गरेपछि हाम्रो बिहामा यो यज्ञहरू राख्नु पर्दैन होइन। अब यो बेलसँग बिहा भनेको चाहिँ बेल हतपत फुट्दैन होइन। अनि बेललाई चाहिँ विशेष गरेर सुरक्षित गरेर एउटा पूजा कोठीमा राखिदिन्छ होइन। हाम्रो उहिले पहिलादेखिको बेलहरू हाम्रो अहिले पनि हुन्छ होइन, त्यो चाहिँ एकदम सुरक्षित, त्यो हतपत फुट्दैन र त्यस्तो फुटेको अहिलेसम्म त्यस्तो पनि भएको छैन। तर विधवा चाहिँ त्यो कारणले पनि हुँदैन भन्ने चाहिँ पहिलादेखि मान्यता छ र सिन्दुर पोते पनि पुस्नु पर्दैन भन्ने छ। र पनि अब कति चाहिँ अहिले छेत्री बाहुनको पाराले अब सिन्दुरहरू पुस्ने हुन्छ, तर विधवा चाहिँ हुँदैन नेवार समुदाय भन्ने चाहिँ पहिल्यैदेखि
श्रीमान खसे पनि उनीहरू चाहिँ होइन सिन्दुर पुछ्नु पर्दैन भन्ने कुरा एउटा मान्यता रहेको छ।
भन्ने, सिन्दुर पोते होइन, जुन चुरा फुकाउँछ नि त्यो पछि गएर त्यो चाहिँ पर्दैन, हाम्रो बेल नै हो श्रीमान, पहिलो श्रीमान भन्ने नै मान्यता चाहिँ पहिलादेखि छ।
जस्तै अब यो बेलसँग बिहा गर्नु भनेको एउटा पहिलो संस्कारै भयो सबैभन्दा होइन। र त्योभन्दा अगाडि जुन महिनावारी हुनुभन्दा अगाडि जुन गुफा राखिन्छ नि, त्यसमा केही सुधार भएको छ कि त्यसरी नै गुफा राखिन्छ, के छ अहिले चाहिँ?
यस्तो हुन्छ, बेलसँग बिहा गरिसकेपछि कसैले त्यही दिन गर्छ, कसैले अरू 1-2 वर्षपछि भनौँ 11 वर्षभन्दा अगाडि होइन, 11 वर्षमा त विशेष गरेर अब के अरे महिनावारी हुने कसै कसैको हुन्छ, अनि कसै कसैलाई चाहिँ त्यो महिनावारी भएकै लुकाउँछ होइन, तर कसै कसैलाई चाहिँ हुनुभन्दा अगाडि 12 दिन राख्ने गुफा भन्छ, सूर्य भगवान नहेर्ने र छोरा मान्छेको अनुहार नहेर्ने भन्छ होइन।
7 दिन 9 दिन कति दिन राख्थ्यो नि?
तर त्यो चाहिँ अहिले कस्तो भयो भने सबै स्कुल पढ्ने केटाकेटी भएको कारणले अहिले 6 दिन पनि राख्छ, कसैले आज एक रात राखेर भोलि निकाल्छ पनि, सूर्य दर्शन पनि गराउँछ होइन। अब पहिला पहिला जस्तो 12 दिनै बच्चाहरू बस्न नसक्ने भएकोले त्यसलाई परिवर्तन भइरहेछ क्या अहिले।
ए भनेपछि परिमार्जित भयो होइन।
हजुर,
मेरो पनि एकजना साथी नेवार हुनुहुन्थ्यो कि, अनि उहाँको घरमा पहिला केटाकेटीहरू 4 दिन 12 दिनसम्म घाम पनि हेर्नु हुँदैन, दाजुभाइको अनुहार बुवाको अनुहार पनि हेर्नु हुँदैन भनेर कुनामा बस्थ्यो। अनि हामी जान्थ्यौँ, हेर्थ्यौँ, किन त्यसरी चाहिँ एउटा कोठामा गुम्सिएर बसेको जस्तो लाग्थ्यो कि। भनेपछि अहिले चाहिँ धेरै त्यो सुधार हुँदै गएको छ।
सुधार गएको भएको छ। अब पहिला पहिला त टोइलेटहरू पनि होइन जान नहुने, अँध्यारो नभइकन बाहिर अँध्यारै हुनुपर्ने बाहिर जानलाई, टोइलेट जानको लागि, अनि भित्र केही टोइलेटहरू आए पनि भित्रै होइन कोप्राहरू राखिदिएको हुन्छ, त्यस्तैमा बस्ने।
उज्यालो नभइकन भित्रै होइन,
12 दिनसम्म त एकदमै म पनि गरेकै हो होइन, 12 दिन बसेकै हो। अनि जस एक किसिमको अर्को मजा पनि आउँछ, किनभने साथीभाइ थुप्रो भेला हुन्छ होइन, साथीभाइ आइदिन्छ, दिनरात तास खेल्नेदेखि लिएर त्यहाँ रमाइलो गर्न साथीभाइहरू आउने। अनि त्यस पछाडि अनि अब बुकुवाहरू हाम्रो हुन्छ क्या, त्यो भित्र बुकुवा दलेपछि गोरो हुने होइन, 12 दिनमा निस्किँदा एकदम राम्रो राम्रो गोरो हुने, त्यस्तोहरू खालको होइन।
उज्यालो भएर आउने हो।
अब मैले पनि आफूले भोगेको कुरा होइन। अनि त्यो कारणले गर्दा एक किसिमको अर्कै, तर त्यो संस्कार अलिकति परिमार्जित हुँदै गएको छ अहिले। अलिकति नभ्याउने, बच्चाहरू पनि बस्न नमान्ने होइन, विशेष गरेर चाहिँ जोडी बस्नु राख्नुपर्छ। कसैको बिजोडी छ भने एउटा गुडिया भए पनि राख्नुपर्छ क्या, साथी चाहियो कि दिदीबहिनी छ भने दिदीबहिनी होइन, त्यो छैन भने एकजना मात्रै छ भने एउटा गुडिया भए पनि साथी राख्नुपर्छ क्या।
ए साथी चाहियो उसलाई।
हो त्यसरी चाहिँ 12 दिनसम्म बसेर सूर्य दर्शन गराउने चाहिँ त्यो परम्परा थियो।
अब भनेपछि त्यो चाहिँ बेलबिहा भन्दा पछि गर्छन्, पछाडि हो।
बेलविवाह पछाडि, बेलविवाह गरिसके पछाडि हो। कसैले त्यही दिन सक्छ भने, कसैले बेलविवाह गर्यो अब 7 वर्षमा गरेको छ भने 9 वर्ष 11 वर्षमा पनि राख्छ होइन।
ए
अब कसै कसैले राख्दैन पनि, अब कसैले एक दिन राखेर निकाल्छ भने त्यो संस्कार अलिकति त्यो चाहिँ हराउँदै गएको छ। बेलसँग बिहा गर्ने चाहिँ हराएको छैन कि, प्रायः जस्तो सबैले गरिरहेको छ क्या बेलसँग बिहा चाहिँ नेवार समुदायले चाहिँ।
हराएको छैन यो यथावत। हजुर, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्।
के भन्छ अरे दिदीहरूलाई?
इर्खा लखा गयो भनेको चाहिँ जहिले पनि हाम्रो कार्यमा यो एउटा गोजा बनाएको हुन्छ होइन, गोजाहरू ल्याएर अनि सबै फुल अक्षता ल्याएर पूजा गरेर अनि यो गरेपछि मात्रै भित्र सुरु हुन्छ क्या पूजा।